शासकीय सुधारमा धेरै कुराहरू हुन्छन्। अब कुन कुन कुराको सुधार गर्न खोज्नु भएको छ उहाँहरूले, अब त्यो कुरा चाहिँ त उहाँहरूले बुझ्ने कुरा हो। शासकीय सुधार गर्नु त राम्रो कुरा हो, धेरै कुराहरू बिग्रेका पनि छन्, पब्लिकलाई दुःख पनि भएको छ। तर यो घर घर जाने कुरा जुन हो, कसले साइन गर्ने, त्यो अधिकृत को हो? त्यो सबैको घर जान अधिकृत भ्याउँछ? त्यो चाहिँ अलिक गाह्रो कुरा जस्तो लाग्छ। अब कसरी चाहिँ उहाँहरूले गर्नुभएको छ? अब एउटा त्यो साधारण खरदारले चाहिँ नि दिएको हो, नागरिकता त नहुन सक्छ। त्यसो भएर सेक्सन अफिसरसम्म चाहिने होला अथवा चाहिने उपसचिव चाहिने होला। त्यो मान्छे सबैको घर घर जाँदा त अड्डा खाली होला। त्यसो भएर त्यो चाहिँ अलि त्यस्ता कुराहरूमा अलि ध्यान पुर्याएर चाहिँ गऱ्यो भने राम्रो होला। गर्न खोजेको चाहिँ राम्रो हो, तर चाहिँ प्रक्रिया त्यो चाहिँ अलिक कसो हुन्छ त्यो उहाँहरूले जान्ने कुरा हो।
त्यो ठिक छ, ठिक छ, एकदम राम्रो छ। पब्लिकलाई चाहिएको चिज थियो, एकदम राम्रो भएको छ। त्यसो हाम्रो पब्लिकहरूको सहमति नै हो।
अब कार्ययोजना समग्रमा पढ्दाखेरि सैद्धान्तिक रूपमा राम्रो छन्, हैन? हामी भोटर्सका नाताले यसलाई भन्नुपर्दाखेरि यहाँ देखिएका कुराहरू कार्यान्वयनको पक्ष चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो हो। तर सुरुमै के देखियो भने यो बाचापत्र कार्यान्वयन गर्ने बालेन सरकारको रविको प्रतिबद्धतालाई जनताले अनुभूत हुने गरी गर्नुपर्ने कामको सट्टा चाहिँ अहिले चाहिँ कस्तो भइदियो भने यो रिभेन्जको बदला लिने भावले राजनीतिक प्रतिशोध साध्ने हिसाबले चाहिँ अगाडि बढेको देखियो। यसलाई अलिक पछि गरेको भए पनि हुन्थ्यो नि। आखिर समय थियो, 5 वर्षको सरकार हो, यो अहिले नै तत्कालै जनतालाई प्रत्यक्ष राहत दिने, म जस्तो यो फुटपाथे अथवा म भुइँ मान्छेलाई राहत पुग्ने काममा चाहिँ अगाडि बढेको भएदेखि झनै धन्यवाद हुन्थ्यो। तर अहिले तत्काल चाहिँ यो पक्राउ सक्राउ आदि इत्यादिले गर्दाखेरि यसको इमेजमा काहीँ न काहीँ अलिकति पहिलेको सरकारले रिभेन्ज लियो, म पनि रिभेन्ज लिउँ भन्ने खालको भावना चाहिँ आएको हो कि यो चाहिँ नगरिदिएको भए हुन्थ्यो, होइन? त्यति गरिदिएको भएदेखि आखिर जनताले यत्रो प्रचण्ड दुई तिहाईको बहुमत दिनुको अर्थ मेरो जीवनमा, भाइको जीवनमा परिवर्तन होस् भन्ने चाहना हो नि। तर परिवर्तनको सुरुवात त यहाँ कस्तो देखियो भने प्रतिशोधको भावनाले सुरुवात जो देखेपछि यो चाहिँ अलिकति जनतामा नैराश्यता, मलाई पनि अरूलाई पनि त्यस्तो खालको भावना चाहिँ अलिकति मैले पाएको छु।
होइन, प्रत्यक्ष रूपमा चाहिँ नागरिकसँग जोडिएका चाहिँ अब केही चाहिँ सुधारका विषयहरू राखेका छन्। त्यो विषयमा यो सरकारको अहिले चाहिँ सकारात्मकतै देखिन्छ। अब विशेष गरेर शासकीय सुधारको विषय उठान गर्नुभएको छ। यो भनेको प्रशासनिक कामसँग जोडिएको विषय हो। प्रशासनिक क्षेत्रमा अलिक चाहिँ अब परिवर्तन भयो भने अलि नागरिकहरूले चाहिँ कम दुःख पाउँछन्, यही राम्रो कुरा हो।